स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि केकम युट्युब च्यानलमा। आज म तपाईहरुलाई एनसेलले नयाँ नयाँ अपडेटहरु ल्याइसकेको छ। आजको दिनमा हेरौँ त्यो एनसेलले ल्याएको नयाँ नयाँ अपडेटहरु के के रहेको छ। आज म तपाईहरुलाई यो भिडियो अन्तर्गत देखाउन गइरहेको छु। तपाईले एनसेल एपलाई सुरुमा प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। सुरुमा तपाई जानुपर्ने हुन्छ प्ले स्टोरमा र प्ले स्टोरमा गइसकेपछि यहाँनिर सर्च गर्नुपर्ने हुन्छ एनसेल एप भनेर। यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी डाउनलोड गरिसकेको छु। यसलाई म ओपन गर्न गइरहेको छु। यदि तपाईँले पनि एनसेल एपलाई रजिस्टर गर्नुभएको छैन भने रजिस्टर गर्ने तरिका मैले अलरेडी भिडियो बनाइसकेको छु। म तपाईँहरूलाई आई आइकनमा राखिदिनेछु। म यतिखेर एनसेल एपलाई ओपन गर्न गइरहेको छु। मैले यो एपलाई अलरेडी लगइन गरिसकेको थिएँ, त्यही भएर तपाईँलाई म सुरुदेखि देखाउन चाहन्छु। एनसेल एपले अपडेट गरेको कुराहरू भनेको तपाईँहरूलाई म सुरुबाटै देखाउनेछु। सधैँ अन भन्ने अप्सन दिएको छ यहाँनिर फर्स्टमा। सधैँ अन भनेको यो देख्न सक्नुहुन्छ। यो मेरो पोस्टपेड सिम भएको हुनाले यसमा लागू हुँदैन, यो प्रिपेडको लागि मात्र लागू हुनेछ। यो भयो एउटा नयाँ अपडेट। त्यसपछि अर्को रहेको छ टप सेलर भनेर दिइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ टप सेलर। यो त भयो दोस्रो नम्बरको। अर्को रहेको छ नासा डिमेटको एकाउन्टको बारेमा दिइरहेको यहाँनिर नासाको बारेमा। नासाको डिमेट एकाउन्टलाई तपाईँले यहाँबाट रिन्यू गर्न सक्नुहुन्छ, अनलाइनबाट ट्रेडिङ गर्न सक्नुहुन्छ, क्रिएट डिमेट एकाउन्ट गर्न सक्नुहुनेछ। र त्यहाँबाट पनि तपाईँले केही खासै के बुझ्नु भएन भने तपाईँले कन्ट्याक्ट युजमा यहाँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यहाँ नम्बर दिइरहेको छ र जिमेलहरू पनि दिइरहेको छ, वेबसाइट दिइरहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ ICC T20 world कपको बारेमा पनि यहाँबाट केही जानकारी दिइरहेको छ। अब कस्तो तरिकाले दिएको छ म खासै हेर्दिनँ, यसको बारेमा चाहिँ मलाई खासै थाहा भएन। त्यसपछि अर्को रहेको छ रिचार्ज फर अदर्स भनेर दिइरहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अनलाइन मार्फत अरू व्यक्तिलाई रिचार्ज गरिदिन सक्नुहुनेछ। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ 30 रुपियाँदेखि 5000सम्म तपाईँले अनलाइन रिचार्ज गरिदिन सक्नुहुनेछ आफ्ना साथीभाइ तथा आफन्तहरूको लागि। त्यसपछि अर्को रिचार्ज कार्ड भनेर दिएको छ। रिचार्ज कार्ड छ यदि भनेदेखि तपाईँ स्क्यान गरेर रिचार्ज पनि गर्न सक्नुहुनेछ। त्यसपछि अर्को रहेको छ my plan भनेर दिएको छ। माई प्लानमा के के छ हेरौँ। My plan भनेको 500 रुपियाँमा तपाईँले 500 रुपियाँ बराबर तपाईँले प्याक लिन सक्नुहुनेछ। यहाँ क्लिक गरेर देख्न सक्नुहुन्छ। यहाँ 500 रुपियाँमा तपाईँले डाटा मात्र पनि युज गर्न सक्नुहुन्छ। 500 रुपियाँको 14.6 जिबी आउनेछ। त्यसपछि भोइस अननेट भोइस कल भनेर दिइरहेको छ। यहाँनिर 1500 मिनट दिइरहेको छ अननेट कल्स। त्यसपछि अर्को रहेको छ अफ नेट कल्समा दिइरहेको छ 1500 मिनट। त्यसपछि अर्को रहेको छ यहाँनिर एसएमएस, तपाईँले 2000वटा एसएमएस प्राप्त गर्न सक्नुहुनेछ 500 रुपियाँ बराबर। त्यसपछि अर्को रहेको छ मुनिबाट फेरि अफ नेट एसएमएस भनेर दिइरहेको छ 2000वटा, यो पनि 500 रुपियाँ नै लाग्नेछ तपाईँलाई। यी त भए माई प्लानबाट दिइरहेको सिस्टम। यहाँ तपाईँलाई के धेरै आवश्यक पर्छ, भोइस प्याक आवश्यक पर्छ कि डाटा प्याक आवश्यक पर्छ कि जस्तै अब एसएमएस प्याक आवश्यक पर्छ कि, तपाईँलाई आफ्नो इच्छाअनुसारले तपाईँलाई कुन चाहिँ प्याक धेरै उपयुक्त हुन्छ त्यो प्याक लिनको लागि यो माई प्लानको व्यवस्था गरिएको छ एनसेलले। त्यसपछि अर्को रहेको छ यहाँनिर रोमिङ। रोमिङ सेवा पनि यहाँबाट लिन सक्छौँ हामीले। तपाईँले विदेशमै गएर पनि रोमिङ एक्टिभेट गर्न सक्ने सिस्टम दिएको छ यसमा। यो कसरी गर्ने हो अब तपाईँहरूले यो एनसेल एपलाई लगइन गरेर हेरिसकेपछि जान्न सक्नुहुनेछ। यहाँ सबै डिटेल्सहरू दिइरहेको छ कस्तो तरिकाले गर्न सकिन्छ भनेर। यो चाहिँ अहिले मलाई खासै आवश्यक छैन नेपालमा भएको अवस्थामा। म यसलाई क्लोज गर्न गइरहेको छु। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ देश पनि चुज गर्न पाउँछ तपाईँले। त्यसपछि अर्को रहेको छ गिफ्ट अफ प्याक भनेर दिइरहेको छ। Gift of pack, gift of प्याकमा तपाईँले आफ्ना साथीभाइ तथा आफन्तको लागि एसएमएस प्याकहरू, वाइटी स्टुडियो, वाइटी युट्युब प्याकहरू, टिकटक प्याकहरू, जस्तै अब भोइस प्याकहरूदेखि लिएर अनलिमिटेड नाइट प्याकदेखि लिएर विभिन्न सेवा सुविधाहरू दिइरहेको छ यहाँनिर। तपाईँले आफूलाई कुन चाहिँ आफ्नो साथीलाई दिन मन लाग्ने प्याक रहेको छ, सस्तो अथवा महँगो, ती सबै प्याकहरू दिइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ लो हाई भनेर दिइरहेको छ यहाँ साइडमा लो हाई। तपाईँले महँगो पनि दिन सक्नुहुन्छ भने सस्तो खालको पनि दिन सक्नुहुनेछ। यो त भयो आफ्नो साथीभाइलाई भोइस प्याक दिने सेवा थपिएको छ यहाँनिर। त्यसपछि अर्को छ यहाँ एरो चिन्हमा टच गर्नुहोला। फ्री एसएमएस भनेर दिइरहेको छ। फ्री एसएमएस यो फ्री एसएमएस भनेको हामीले एनसेल एप चलाए बापत दिनमा 10वटा एसएमएस चाहिँ तपाईँले एनसेल टु एनसेललाई मेसेज गर्न सक्नुहुनेछ। केही लेखेर यहाँ आफ्नो साथीभाइको नम्बर राख्ने र त्यसपछि मुनिबाट चाहिँ तपाईँलाई के लेखेर मेसेज पठाउनु पर्ने हो, यहाँनिर मेसेज लेखिसकेपछि यहाँ सेन्ड अप्सन दिइरहेको छ, यहाँ टच गर्नुपर्ने हुन्छ। यो भयो फ्री एसएमएस दिनको 10 मिनट तपाईँको लागि एनसेलले प्रदान गरिएको। त्यसपछि नयाँ थप अपडेट भनेको ई सिम भनेर दिइरहेको छ। यहाँनिर ई सिमको धेरै हल्ला भइरहेको बेला हामीलाई ई सिमको बारेमा पनि यहाँनिर थप गरिएको छ एनसेल एपले। यसमा हामी ओपन गरेर हेर्नेछौँ, मलाई पनि खासै थाहा भएन के छ यसमा। यहाँ देख्न सक्नुहुन्छ हामीले ई सिमको लागि पनि यहाँबाट रिक्वेस्ट गर्न सकौँ। Request for Ncell e SIM conversation भनेर दिइरहेको छ। अब तपाईँलाई ई सिम चाहिएको छ भने हामीले यहाँबाट स्टार्ट नाउमा गर्न सक्छौँ। अब यहाँ के के दिइरहेको छ त कन्टिन्यू गर्दै गएपछि तपाईँले देखाउन सक्नुहुनेछ। ई सिमको चार्ज चाहिँ तपाईँलाई फर्म भरे बापत होला, यो सायद 100 रुपियाँ लाग्ने भनिएको छ। अहिले तत्कालको लागि मलाई ई सिम चाहिएको छैन, त्यही भएर यसलाई म ब्याक गर्न गइरहेको छु। त्यसपछि इमर्जेन्सी सर्भिस भनेर दिइरहेको छ। यहाँनिर इमर्जेन्सी सर्भिसमा अब के के छ हेरौँ। यहाँ देख्न सक्नुहुनेछ नेपाल पुलिसको नम्बरहरू दिइरहेको छ, त्यसपछि फायर सपोर्टको दिइरहेको छ, एम्बुलेन्स सपोर्टको दिइरहेको छ, ट्राफिक सपोर्ट, चिल्ड हेल्पलाइन दिइरहेको छ, आइसिसिएमा दिइरहेको छ, CWIN दिइरहेको छ, हेलो सरकार दिइरहेको छ, टुरिस्ट पुलिस भनेर दिइरहेको छ। यो एकदम राम्रो फेसिलिटी दिएको छ एनसेल एपले अहिलेको समयमा चाहिँ। यी त भयो इमर्जेन्सीमा हामीलाई काम लाग्ने नम्बरहरू भयो। अब अर्को रहेको छ पिआरबिटी। पिआरबिटीमा जाउँ हामी। अलिकति भर्खर अपडेट भएको हुनाले सायद खुल्न अलिकति टाइम लागिरहेको छ, सायद अपडेट राम्रोसँग कम्प्लिट नभएको पनि हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ पिआरबिटी। तपाईँसँग यदि कुनै पिआरबिटीको आइडी छ, नम्बर छ भने तपाईँले टोन आइडी राखेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँसँग नम्बर छैन, टोनको नाम अथवा बोल थाहा छ भने बोलबाट पनि सक्नुहुन्छ भने त्यसपछि सिङ्गरको नाम राखेर पनि तपाईँले आफूलाई मनपर्ने पिआरबिटी पनि चुज गर्न सक्नुहुनेछ। र यति मात्र नभए तपाईँले सुरुमा आएका पिआरबिटीहरूलाई मनपर्छ भनेदेखि तपाईँले यहाँबाट सिधै यसलाई बाई गर्न सक्नुहुन्छ। यसको लागि के गर्नुपर्छ भन्दा तपाईँले आफूलाई मनपर्ने गीतलाई चुज गर्ने, टक्क क्लिक गर्ने, त्यसपछि मेसेज गर्ने। यहाँ दिइरहेको छ माथिबाट टोन आइडी राखेर एसएमएस गर्नुपर्ने हुन्छ। 17211मा चाहिँ तपाईँले एसएमएस गरे बापत तपाईँलाई पिआरबिटी टोन चाहिँ एक्टिभेट गराउने सिस्टम बनाइएको छ। एकदम सजिलो, नजान्ने व्यक्तिको लागि राम्रो बनाइएको छ। यहाँनिर टोटल पिआरबिटी 14,079वटा दिइरहेको छ। यो त भयो पिआरबिटीको बारेमा। त्यसपछि अर्को अप्सन दिइरहेको छ, टोल फ्री नम्बर भनेर दिइरहेको छ। टोल फ्री नम्बर भनेको हामीले कुनै पनि अफिस अथवा कुनै पनि ब्याङ्कहरूमा कल गर्दाखेरि बिना शुल्क तपाईँले फोन गर्ने नम्बरलाई टोल फ्री भनिन्छ। यसमा कुन कुन के के अवस्थामा नम्बर हालिएको छ, के के सेवा सुविधामा राखेको छ हेरौँ है त। टोल फ्री नम्बर हेर्न सक्नुहुन्छ। टोल फ्री नम्बर कतिपय व्यक्तिलाई थाहा नहुन सक्छ। यहाँ ब्याङ्कहरूको पनि ई सेवाको पनि दिइरहेको छ। सुरुमा दिइरहेको छ एनआइसी एसियाको टोल फ्री नम्बर दिइरहेको छ। त्यसपछि अर्को ई सेवाको दिइरहेको छ, आइएमई पेको दिइरहेको छ, खल्तीको दिइरहेको छ, खल्ती वालेटको, राइट पार्टको दिइरहेको छ, त्यसपछि नबिल ब्याङ्कको दिइरहेको छ, युनिभर्सल नेपाल एलटिडीको पनि दिइरहेको छ, एभरेस्ट ब्याङ्कको पनि दिइरहेको छ, सानिमा ब्याङ्कको, फोन पेको, त्यसपछि टेलिनेट प्राइभेट लिमिटेडको दिइरहेको छ, गोल्डम्यानको दिइरहेको छ, सेलकमको दिइरहेको छ, त्यसपछि प्रभु टेक्नोलोजी भन्ने दिइरहेको छ, एनडिपिसीको पनि दिइरहेको छ भने वैदेशिक रोजगारको लागि जान चाहने साथीहरूको लागि पनि टोल फ्री नम्बर यहाँनिर दिइरहेको छु। यो एकदम बेटर गरिएको छ। यो चाहिँ अपडेटमा धेरै राम्रो लाग्यो एनसेलले दिएको यो अपडेट नम्बर। हामीलाई कुनै बेला एनआइसी एसियाको ब्याङ्कको नम्बर थाहा भएन भने टोल फ्रीमा गएर तपाईँले सोध्नुभयो भने कुन ब्रान्चको कुन नम्बर चाहिने हो यहाँबाट पनि भनिदिन सक्नुहुनेछ उहाँहरूले। यो एकदम राम्रो हो सिस्टम। ठिक छ। अब हाम्रो टोटल दिइरहेको सेवा सुविधा भनेको यिनै हुन्। गएका दिनहरूमा तपाईँहरूले यति सुविधा पाउनु भएको थिएन भने तर अहिले पाइरहेको छ। त्यसपछि अझ मुनिबाट अर्को दिइरहेको सधैँ अन भन्ने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, यो आफूले के के चाहिने हो त्यो अनुसारले। त्यसपछि यहाँ फ्री गेम पनि दिइरहेको छ भने खल्ती क्विज पनि दिइरहेको छ। खल्ती एप्लिकेसनलाई पनि ई सेवाले सरी एनआइसी सरी एनसेलले लिङ्क गरिएको छ।
तपाईँले खल्ती क्विज खेल्न चाहनुहुन्छ भने यहाँनिर खल्ती क्विजमा टच गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ खल्ती क्विजमा प्ले गर्दाखेरि तपाईँलाई सिधै डाइरेक्ट गरेर उता खल्ती एपमा लानेछ यस्तो तरिकाले। यो त भयो एनसेलले राखिएको थप नयाँ एउटा सेवा सुविधा। अब यहाँबाट तपाईँले विभिन्न प्याकहरू बाई गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ सधैँ अन टप सेलर। अब त्यसपछि अर्को रहेको छ रिचार्ज भनेर दिइरहेको छ। यहाँबाट तपाईँले रिचार्ज पनि गर्न सक्नुहुनेछ अनलाइनबाट आफ्नै नम्बरमा पनि। हेल्पको लागि हेल्प सपोर्ट दिइरहेको छ, यहाँनिर गेट हेल्प भनेर दिइरहेको छ। अदर्समा जाउँ, के के रहेको छ यहाँ। अदर्समा हामीले आफ्नो सिमको पिन बुक इन्क्वायरी गर्न सक्छौँ, आफ्नो कल डिटेल्सलाई हेर्न सक्छौँ, कभरेज नेटवर्कको बारेमा हेर्न सक्छौँ। हामीले एनसेलमा ई सेवालाई पनि लिङ्क गर्न सक्छौँ। त्यसपछि यसमा रेटिङ हाल्ने भएको सेटिङ्स यहाँ छ, तपाईँलाई जे जे आवश्यक पर्ने यो हेरेर तपाईँले गर्न सक्नुहुनेछ। यी त भए एनसेलले दिएको नयाँ अपडेटहरू। तपाईँ पनि एनसेलको नयाँ नयाँ अपडेट हेर्न चाहनुहुन्छ भने एनसेल एपलाई रजिस्टर गर्नुहोस्। त्यसपछि तपाईँलाई के के सेवा सुविधाहरू चाहिने लिन सक्नुहुनेछ। Voice pack, data pack, SMS प्याकदेखि लिएर अहिले नयाँ आएका सधैँ अन भन्ने एउटा प्याकहरू पनि दिएको छ, यो पनि लिन सकिन्छ। साथीहरू, यो सबै हेर्नको लागि तपाईँले एनसेल एप डाउनलोड गर्नुहोस् र हेर्नुहोस् र सजिलैसँग तपाईँले एनसेल एप चलाउन सक्नुहुनेछ। आफ्नै नाममा छ कि छैन पनि सबै थाहा हुनेछ। तपाईँको कुन चाहिँ प्लानको सिम रहेको छ त्यो पनि सबै देखाउनेछ। भन्दै आज भर्खर आएको नयाँ अपडेटको बारेमा, एनसेलको बारेमा जानकारी तपाईँले पाइसक्नुभयो होला। पक्कै पनि तपाईँलाई पनि भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला, किनभने मैले हालेको नयाँ भिडियो फर्स्ट टाइम तपाईँले हेर्न पाउन सक्नुहुनेछ सुरुमै भन्दै बिदा चाहन्छु। हामी पनि के काम युट्युब च्यानलबाट आजलाई हस्त, नमस्ते, बाई बाई।